हमको तो रोज पहनाते हैं।
तो हमारे गले में ये अलग है सब।
एक एक। फोटो लेना।
सर को बनाओ।
तपाईँ लो मैडम।
Thank you.
बहुत अरे साहब, आप हनुमान बेनीवाल तो बोलते हो।
अच्छा। एक, दो बार। फोटो लिनु है। तपाईँ पकड्नु। एक ही है ना कॉपी तो? चलिए।
लो।
लो।
Very good.
किसी ने मेरे को बोला, साल से सहयोग कर रही है, तो वहाँ से हमें 20 लाख लोग काम करते हैं। चाय बागान की स्थिति ऐसी है, रोज एक चाय बागान बंद हो रहे हैं। मजदूर जाना नहीं चाहते क्योंकि 175 रुपये मिलता है उनको। और जो है लैंड जो है राज्य सरकार के पास है, पीएलए एक्ट हमारे पास है, तो हम भी ज्यादा इंटरफेयर कर नहीं सकते। और
नमस्ते। र विशेष आज यस प्रेस मिट गर्नुको अर्थ चाहिँ जुन हामीले दिल्लीमुखी कार्यक्रमको निम्ति हामी दिल्लीमा आएको छौँ र हिजो मात्रै हामीले कतिपय भाजपा सांसदज्यूको मार्फत, जो राजु बिष्टज्यूको मार्फत अनुसार चाहिँ धेरैवटा मन्त्री महोदयहरूसँग अनि साथसाथै हामीले लोकसभाको स्पिकरज्यूसँग पनि भेट गर्ने एउटा मौका पायौँ। र हामीले विशेष जुन तरिकाले हामीले छ सूत्री कार्यक्रम लिएर आएको थियौँ, त्यसमध्ये चाहिँ हामीलाई मिनिमम वेजेस विषय लिएर हामीले एसके गङ्गवारज्यू जो युनियन मिनिस्टर हुनुहुन्छ, उहाँसँग राम्रो तरिकाले बात गर्न सक्यौँ। लगभग लगभग हामीले आधा घन्टा नै समय दिनुभयो उहाँले। उहाँको आफ्नो पिए म्याडमलाई पनि निम्त्याउनु भयो त्यस भेटघाटमा। साथसाथै उहाँको जुन सेक्रेटरी महोदय साहब हुनुहुन्छ, उहाँको नाम हिरालाल सावरिया सर, उहाँसँग पनि भेटघाट भयौँ र उहाँको र मन्त्री महोदयसँग जुन प्रकारले बसेको छौँ, उहाँहरूले एकदमै विश्वासपूर्ण तरिकाले कमाने श्रमिकहरूको दुःख दुखेसो एकदमै बुझिदिनु भयो र हामीले पनि त्यही प्रकारले पस्कियौँ, जुन तरिकाले चाहिँ एउटा कमाने श्रमिकको 176 रुपियाँको आज अवस्थाले गर्दामा आज पलायन हुनेसम्म अवस्था भएको छ। साथसाथै लेबर एक्टले जुन तरिकाले 1951को लेबर एक्टले आज मर्कामा परेको छ हाम्रो कमाने श्रमिकहरू, हामीले एक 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 एकवटा गरेर उहाँहरूलाई बताउँदाखेरि उहाँहरूले पनि यति नम्रसँगले, यति सिरियससँगले उहाँहरूले यो कुरोलाई मानिलिनुभयो र उहाँहरूले भन्नुभयो, यसपालिको सेसनमा हामी अवश्य नै लेबरको निम्ति चाहिँ केही न केही गर्छौँ भन्दाखेरि के चाहिँ गरिदिनुहुन्छ? यो चाहिँ मिनिमम वेजेस त सदनमा पास गरिदिनु भएको थियो, तर पनि आजसम्म इम्प्लिमेन्ट नहुन कारणले त हामी फेरि तपाईँहरूसँग झकझकाउनुको निम्ति आएको छौँ भन्दाखेरि यसपालि तपाईँहरू निर्ढुक्क भएर जानुहोस्। र जुन जतिवटा क्लजहरू थियो, त्यो क्लजहरूलाई पनि हामीले पुरा गरेर चाहिँ लगभग लगभग 300देखि माथि, 300, 350, 351 रुपियाँको जुन हाम्रो आधारभूत बनाएर दिएको थियौँ, त्यसै आधारमा नै हुने एकदमै 100% नै हामीलाई चाहिँ विश्वास गराउनु भएको छ। र हामी पनि आशावादी छौँ, किनभनेदेखि यो लेबर एक्ट आधार भएपछि लगभग लगभग लेबरको हातमा 311 रुपियाँ चाहिँ कम्पलसरी नै पस्छ भनेर हामीले विश्वास गरेको छौँ। र यो आधारमा साथसाथै जब लेबर एक्ट पनि इम्प्लिमेन्ट भएपछि चाहिँ यसमा धेरैवटा जुन इन्डस्ट्रियल एक्टहरू छ, त्यो आधारमा चाहिँ नानीहरूको फुड, एजुकेसन, मेडिकल यो सबै नै गर्दाखेरि चाहिँ एउटा गभर्मेन्टको जुन डी ग्रेडले पाउँछ भनेदेखि हाम्रो श्रमिकले पनि त्योभन्दा अझै दुई पैसा ज्यादा पाउने एउटा जुन हिसाब गर्दाखेरि चाहिँ हामीले त्यो उयसमा पाएको छौँ। र हामीले जुन तरिकाले लेख्ने कामहरू गरेको थियौँ, त्यसमा हाम्रो यो छ सूत्री कार्यक्रमहरू थियो र विशेष हामीले मन्त्री महोदयलाई पनि दियौँ। अनि साथसाथै यही हामीले हाम्रो एमपी राजु बिष्टज्यूलाई पनि दिँदाखेरि उहाँहरूले पनि यस विषय लिएर चाहिँ एकदमै हामीलाई विश्वासमा लिनुभएको छ र हामी पनि आशावादी छौँ। जुन तरिकाले उहाँले भन्नुभएको थियो OSH मतलब अकुपेसन सेफ्टी अफ हेल्थ, यस विषयमा चाहिँ केन्द्र सरकार चाहिँ एकदमै नै लागि पर्नु भएको छ। आज जुन देशलाई मात्रै नहेरेर जुन तरिकाले संसारकै यो लेबर एक्टले जुन प्रकारको मर्का गरेर चाहिँ मान्छे सुसाइडसम्म गर्ने अवस्था भएको छ, यसलाई नै ध्यान राखेर र जुन हाम्रो यस प्रतिवेदन हामीले गरेका थियौँ यसकै आधारमा चाहिँ उहाँहरूले पनि बनाइसक्नु नै भइसकेको छ र यसपालिको शीतकालीनमा अवश्य नै हामी श्रमिकहरूलाई केही खुस खबरी दिनु सक्ने भयौँ भनेर चाहिँ हामी पूर्ण रूपले हौसलाको साथ फर्किँदैछौँ। र मैले जुन जति भने रहेको मेरो अध्यक्ष महोदय डीके गुरुङज्यूले भन्नुहुन्छ यस विषय लिएर।
धन्यवाद। र विशेष गरी हामी जुन उद्देश्य लिएर जुन श्रमिकहरूको पहाडको जुन जति पनि श्रमिकहरू खटिखाने मजदुरहरूको पक्षमा जुन प्रकारले एचबीडब्ल्यूले सोच बनाएको थियो र विगत इलेक्सनमा जुन प्रकारले हामीले इलेक्सनमा जस्तो राजु बिष्टजीलाई सघायौँ, सघाउनुको तात्पर्य चाहिँ हाम्रो सबैभन्दा ठुलो उयस चाहिँ थियो कि हामीले चिया बगानको समस्या, जुन चिया बगान श्रमिकहरूको समस्यालाई चाहिँ जसरी समस्या चाहिँ समाधान गर्ने पक्षमा हामीले त्योभन्दा अगाडि बात गरिसकेका थियौँ र जब जितिसकेपछि पनि हामी लगातार सम्माननीय हाम्रो सांसद राजु बिष्टसँग सम्पर्कमा थियौँ र हामीले लेबरको निम्ति चाहिँ के गर्नुपर्छ भन्ने कुराहरूमा र यति छोटो अवधिमा हाम्रो दार्जिलिङका सांसद राजु बिष्टजीले पहाडको निम्ति जुन जति काम गर्नुहुँदैछ यो चाहिँ सायद अहिलेसम्मको राजनैतिक इतिहासमा पहाडको जुन एमपीहरू जति पनि अहिलेसम्म एमपीहरू भए र गए र यति छोटो अवधिमा यति राम्रो पहाडको निम्ति सोच बनाएर काम गर्ने एमपी चाहिँ हामीले यसपालि मात्र पाएका छौँ। र हिजै मात्र पनि जुन उहाँले दुईपल्ट पहाडको जुन समस्याहरू विषय संसदमा दुईपल्ट राख्नुभयो, सायद सबैले प्राय टिभीतिर हेरिसक्नु होला, च्यानलतिर हेरिसक्नु भयो होला। र हामीलाई जुन प्रकार हामीले जुन सोच बनाएको थियौँ चिया बगानको लागि यो लेबर प्लान्टेसन एक्टमा संशोधन गर्नुपर्छ र हाम्रो जुन मिनिमम वेज इम्प्लिमेन्ट गर्नुपर्छ र विभिन्न समस्याहरू छ, योसित सम्बन्धित जति पनि चिया बगानको श्रमिकहरू जति पनि समस्याहरू छ यो विषयमा हामीले अगुवाई हामीले पनि मेमोरेन्डम चढाइसकेका थियौँ र उहाँसँग सम्पर्कमा बसेर र उहाँले पनि हाम्रो लेबर मन्त्रीहरू मिनिस्टरसँग बात गरेर यो विषयमा एकदम प्रिपेयर बसिसक्नु भएको थियो र हामीले लेबरको निम्ति चाहिँ के के जरुरत छ र त्यो कुन कुन कुराले चाहिँ अब गर्दाखेरि चाहिँ हाम्रो लेबरहरूको समस्या समाधान हुन्छ भनेर जति पनि पोइन्ट्सहरू आज छ सूत्री दियौँ भने त्योभन्दा अगाडि पनि हामीले धेरैवटा त्यो पोइन्ट्सहरू लिएर उहाँसँग सम्पर्क गर्छ। अनि त्यसलाई एकदमै उहाँले मध्यनजर राखेर त्यो OSH जुन बिल यसपालि पास हुँदैछ त्यसमा हालिसक्नु भएको छ। र एकदमै यो हामीले जुन प्रकारले भनेका थियौँ र के अब हामी दिल्ली मुखी कार्यक्रम गर्दैछौँ र जहाँसम्म हाम्रो सांसदप्रति हामी पूर्ण विश्वास र आस्था भरोसा राखेर जुन दिल्लीमा आएका थियौँ र आज हामीलाई एकदम खुसी महसुस हुँदैछ। र जुन प्रकारले उहाँले हामीलाई सम्बन्धित विभागहरूसँग, सम्बन्धित मन्त्रीहरूसँग, सम्बन्धित एमपीहरूसँग भेटघाट गराएर जुन प्रकारको हामीसँग वार्ता भएको छ यो अति नै सराहनीय छ र हाम्रो पहाडको श्रमिकहरूको निम्ति चाहिँ अति नै खुसीको कुराहरू छ। र हामीले यो जुन अधिवेशन शीतकालीन अधिवेशन छ र यो अधिवेशन निकै लामो चल्ने अवस्था छ, बीचमा 15 दिन ग्याप भएर फेरि अप्रिलसम्म चल्ने जुन अवस्था छ, यो अप्रिलसम्मको यो शीतकालीन अधिवेशनमा हाम्रो श्रमिकहरूको निम्ति चाहिँ यो जुन बिल चाहिँ यो पास गरेर नै छोड्ने जुन उहाँले हामीलाई वचन दिनुभएको छ। मन्त्री महोदयले पनि हामीलाई यति राम्रो प्रकारले विस गर्नुभयो, पहाडको जुन चियाबारी श्रमिकहरूको समस्याहरू विषय लिएर हामी धेरै राम्रो प्रकारको वार्ता भएको छ। उहाँले पनि एकदमै आश्वासन दिनुभएको छ। इभन हामीले उहाँलाई दार्जिलिङमा पहाडमा निम्ताएको पनि छौँ। उहाँले भन्नुभएको छ यो बिल पास गरेपछि म तपाईँहरूको पहाडमा आउनेछु भनेर र हामी welcome गर्दैछौँ। हामी सम्पूर्ण पहाडको श्रमिकहरूको पक्षबाट हाम्रो सम्माननीय मन्त्री श्री सन्तोष गङ्गवारज्यूलाई हामी इन्भाइट पनि गरेका छौँ र हाम्रो साथसाथमा हाम्रो राजु बिष्टसँग हामी एकदम कृतज्ञ छौँ। हामी मात्र कृतज्ञ नभएर सम्पूर्ण पहाडको चियाबारीको श्रमिकहरू नै कृतज्ञ छौँ, किनभने उहाँले जुन प्रकारको पहल गर्नुहुँदैछ र यो पहल एकदमै सराहनीय छ।
र हाम्रो आफ्नो लक्ष्य छ, किनभने हामी ट्रेड युनियन गर्ने, हामी श्रमिकको नेता गर्ने भएकोले हामी श्रमिकसित रिलेटेड जति पनि कुराहरू छ उहाँसँग राखिरहेका छौँ। अनि हाम्रो पार्टीले जुन काम गर्दैछ उहाँले त्यो पार्टीको जुन कामहरू छ, पार्टीको जति पनि एजेन्डाहरू छ, जस्तै पर्मानेन्ट पोलिटिकल सोल्युसन भयो, 11 जातिलाई जनजातिको मान्यता दिलाउनु कुराहरू भयो, यो विषयमा पनि उहाँले लगातार काम गरि नै राख्नु भएको छ। हिजै मात्र संसदमा पनि उहाँले पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषयमा उहाँले आवाज उठाउनु भएको छ। र जहाँसम्म हामीलाई पुरा विश्वास छ, अब हामी उहाँसँग यति राम्रो हामीले एमपी पाएको छौँ, यसपालि सहित हाम्रो मैले भनिहालेँ दार्जिलिङको इतिहासमा यो प्रथमचोटि नै होला सायद उहाँ राजु बिष्टजी जस्तो हाम्रो एउटा एमपी पाउनु भएको छ। र हामीले सम्पूर्ण पहाडवासीले बुझ्नुपर्ने अवस्था के छ भनेदेखि हामीले सांसद महोदयसँग कृतज्ञता ज्ञापन गर्दै हामी अब दार्जिलिङमा जुन हामी अति नै खुसीको खबर लिएर यहाँ पहाडमा आउँदैछौँ र सम्पूर्ण पक्षबाट पनि हामी राजु बिष्टजी साथै हाम्रो सन्तोष गंगवारज्यूलाई धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।